So hello everyone, welcome to my online classes. So आज हामी पढ्न गइरहेछौँ कोनको सेकेन्ड पार्टमा। कोनको सेकेन्ड पार्टमा हामीले के पढ्छौँ त कोनमा भएका यसैमा सोधेका क्वेसन र हाम्रो मोडेल हाम्रो बुकमा के कस्तो एक्सर्साइजहरू, कम्प्लिकेटेड एक्सर्साइजहरू सोधेको छ, त्यो सबै क्वेसनहरूलाई हामीले इजी एक्सप्लेनेसन गर्छौँ। सो प्लसमा यसैमा जति पनि क्वेसन सोधेको छ कोनबाट कम्बाइन सोलिड बनाएर हैन, कम्बाइन फिगरबाट हेमिस्फियर र एउटा हेमिस्फियर र कोनलाई कम्बाइन गरेर जति यसमा सोधेका रिलेटेड प्रब्लमहरू छ त्यो सबै प्रब्लमहरू स्टेप बाई स्टेप हामीले के गर्छौँ त छलफल गर्छौँ है। सो फर्स्टमा हेरौँ सम केही क्वेसनहरू म लाइन बाई लाइन लिएर आउँदैछु। So let's see, the first question is a cone with radius, जसको रेडियस 70 मिटर छ अनि सिएसए 33,000 मिटर स्क्वायर छ भने what will be the volume भनेको कति हुन सक्ला भन्ने क्वेसन चाहिँ सोधेको छ है। सो फर्स्टमा के भनौँ भन्दाखेरि के कर्भ सर्फेस एरिया योभन्दा अगाडि मैले सबै एक्सप्लेनेसन गरिदिएको छु होइन, त्यसको फर्मुला के हो होइन, भोल्युम कसरी निकाल्ने, सिएसए टिएसए कसरी निकाल्ने, सबै फर्मुलाहरू मैले अलरेडी नोटमा लेखाइदिएकै छु। त्योभन्दा अगाडिको पार्ट हेर्नु होला, so that it will be very easy. So let's see the question. एउटा कोन है, सानो कोन, इक्जाममा चित्र बनाउनु भयो भने एकदम क्लियर कन्सेप्ट हो भनेर चाहिँ टिचरहरूको मान्यता हुन्छ, त्यही भएर हरेक क्वेसनमा चित्र बनाएर गर्नु होला, so that it will be easy होइन, चित्रले आफै बोल्छ भन्ने कुरा छ नि त। एउटा कोनको रेडियस कति हो त, यो रेडियस कति छ त 70 मिटर छ है, यहाँदेखि यहाँको रेडियस, र सिएसए कति दिएको छ त 3000 गिभन है, given radius of the cone, radius of the cone मैले आर डाइरेक्ट लेखेँ 70 meter, and the CSA of the cone curve surface area है, कर्भ सर्फेस एरिया कति छ त 3000 मिटर स्क्वायर हो। सो यहाँबाट हामीले भोल्युम निकाल्नको लागि 1/3 पाई आर स्क्वायर इन्टु हाइट चाहियो, हाइट त हुनु पर्यो है। सो हाइट भएन भने हामीले के गर्न सक्दैनौँ त, भोल्युमको फर्मुला के हो त 1/3 पाई आर स्क्वायर इन्टु एच, यसको लागि त हाइट चाहियो। ल हेरौँ है। सो सिएसए को now we know that the formula of CSA is, we can write curve surface एरियाको फर्मुला कति छ त पाई आर एल हो। ल सिएसए को भ्यालु हालिदिउँ 33,000 equal to 22 upon 7 into radius is given 70 into L, पहिला एल पत्ता लगाउँछु है। So if you do here, यदि हामीले सल्भ गऱ्यो भने you will get the answer. यसलाई यता डिभाइड गरौँ, 33,000 7को divide it will becomes multiply, र यो मल्टिप्लाई यता आएर के हुन्छ त तल डिभाइड भइदिन्छ। सो हामीले सबभन्दा मोस्ट कमनली मिस्टेक गर्ने भनेको के हो त हेर्नुहोस्, क्यालकुलेटरमा डाइरेक्ट गर्छ है। सो जहिले पनि गर्दाखेरि क्यालकुलेटरमा डिभाइड गर्दाखेरि दुईवटा टर्म छ भने you have to put the bracket, so that otherwise you will not get the exact answer. So 33,000 into मैले 7 गर्छु अनि जति एन्सर पहिला इक्वल्स टु थिच्दिने अथवा डिभाइड गर्दाखेरि डिभाइड दिँदाखेरि दुईवटा नम्बर छ भने you have to give the bracket 22 into 7070 अनि फेरि स्मल ब्राकेट क्लोज गरेर and you will get the answer 150 meter. So slant length, यसको लेन्थ कति आयो त, यो चाहिँ 150 मिटर आयो। हामीले त चाहियो त यो भर्टिकल हाइट, हाइट भनेको त पत्ता लगाउनु पर्यो है। सो मैले के भने त्यो त एउटा राइट एङ्गल ट्रायङ्गलमा h square equal to p square हुन्छ, यसको रिलेसन के हो त, now therefore the slant length is equal to 150 meter है, यसको छुट्टै मार्क्स आउँछ। Now we also know the using the formula we know again, let's see है। So L square is equal to h vertical height को square plus r square, L square भनेको 150 को स्क्वायर इक्वल्स टु एच चाहिँ थाहा भएन, आर भनेको r is given here, r 70 मिटरको square. So 150 square minus 70 को स्क्वायर गर्नुहोस् and you will get the answer कति हुन सक्ला त, it's solve है। सल्भ गरौँ, 150 को स्क्वायर माइनस 7070 को square and you will get the answer 17600 plus to height square. Therefore height is equal to यसलाई रुट अन्डर हालौँ 17600. If you put the root 132 point कति आउँछ त 132.66 मिटर चाहिँ हाम्रो हाइट आयो। This is your height.
न। अब हाइट आइसकेपछि त हामीले भोल्युम चाहिँ इजिली फाइन्ड आउट गर्न सक्छौँ नि। So we know volume, therefore volume is equal to 1 by 3 pi r square into h है। सो 1 बाई 3 आयो, पाई भनेको 22 upon 7 and radius is given 17 को square into height is given 132.66 है। सो if you multiply, माथिको माथि मल्टिप्लाई गरिदिउँ, 1 into 22 into 17 को square into 132.66 divided by 3 into 7 कति भयो त? 3 7 जा 21 लेख्न पनि पाइन्थ्यो मजाले। ल भएर है, तिन दुईवटा छ भने मल्टिप्लाई गरौँ, 22 इन्टु 17 को square into 132.66, sorry 132.66 divided by bracket हाल्ने है, 3 इन्टु 21 ब्राकेट हालेर गर्नु भएन भने you will not get the exact answer. So the last answer is 22,6996 है। 2,26,000 चाहिँ एउटा क्युबिकल सेल्टरको, यो चाहिँ क्युबिकल एउटा हाउसको घर कति हो त, यानि 2,26,000 चाहिँ यसको भोल्युम भयो है। बत्ती गयो, अलि अँध्यारो भयो, यति धेरै आयो र एन्सर। एकचोटि फेरि गरौँ है। 22 इन्टु 70 को मैले क्यालकुलेटर कुनै कुनै बेला किन एउटा स्क्वायर 0.66 डिभाइडेड बाई 21 गर्दाखेरि, ए सरी है, 66,80,988 आउँछ है, यति क्युबिक सेन्टिमिटर है। क्यालकुलेटरमा एउटा डिजिट चाहिँ थिचेको थिएन, कहिलेकाहीँ भइदिन्छ। So will get the answer. ल अर्को क्वेसन म बुकबाट हालिदिन्छु, सो तपाईँहरूले same the problem is same. यदि मैले यसको कोनको कर्भ सर्फेस एरिया चाहिँ 550 राखिदिएँ, 67,000 र यसको रेडियस मैले कति राखेँ त 80 मिटर छ भने यसको भोल्युम कति होला भनेर चाहिँ तपाईँहरू पत्ता लगाएर देखाउनुहोस् है। सो भिडियोलाई स्टप गर्नुहोस्, लाइन गएर अलि अँध्यारो हुन सक्ला, तैपनि लाइट बढाइदिएकै छु। Okay, let's see the next question. अर्को क्वेसन हेरौँ। बीको क्वेसन यस्तो प्रकारको छ। Question number B is saying that, question बीले के भनेको छ त, सिएसए अफ the cone, एउटा कोनको स्ल्यान्ट हाइट, एउटा कोन छ अरे हो, CSA of the cone with slant height 50 feet slant height भयो, यहाँबाट के हुन्छ त यो चाहिँ 50 फिट भयो अरे, एन्ड सिएसए यसको 2200 फिट स्क्वायर छ, सिएसए 22 फिट स्क्वायर छ भने फाइन्ड the यसको रेडियस, भर्टिकल हाइट र भोल्युम चाहिँ पत्ता लगाऊँ है। तिनवटा पत्ता लगाउनु पर्यो, यो लङ क्वेसनमा क्वेसन सोधेको छ। So let's see the question at first. We know that the given slant height L is equal to 50 feet है। Now CSA is equal to के लेख्न सक्छौँ हामीले, 2200 square feet. We know the formula of CSA. CSA को फर्मुला के हो, pi RL है। Pi RL is equal to 2200, पाईको value 22 upon 7 into R भनेको थाहा भएन, L भनेको 50 equals to 2200। And if यो चाहिँ डिभाइडको के भइदिन्छ, multiply 22 into 50 into R is equal to 2200 into के भयो त 7 है। सो यो दुईटा मल्टिप्लाई यता आएर के भइदिन्छ त, यो चाहिँ डिभाइड भइदिन्छ, or 2200 into 7 by 22 into 50, यसलाई ब्राकेट हालिदिउँ र क्यालकुलेटरमा डाइरेक्ट निकालौँ है। So if you multi D 22 0 0, sorry तिनवटा जिरो होइन दुईवटा, into 7 divided by 20 divided by 22 into 50 गर्नुभयो भने will get the answer 14 feet है। रेडियस कति आयो त 14 feet. Therefore require radius is equal to कति आयो त 14 feet. Radius of the cone कति आयो त 14 फिट भनेर हामीले लेख्न सकियो। So find the vertical height.
Now we know the formula. Vertical height को लागि त फर्मुला एगेन 2 नम्बरको लागि सोल्युसन गरौँ। For the vertical height at h is equal to what छ? You know the relation, L square is equal to h square plus r square. So slant length कति दिएको छ त? Slant length is given 15 को स्क्वायर, हाइट स्क्वायर थाहा छैन, रेडियस हामीले कति युज गर्न पाइयो त? 14 को square. Then 50 square minus 14 square is equal to h square. So घटाम, घटाएर हेरौँ कति एन्सर आउन सक्ला। 450 को स्क्वायर माइनस 14 को square and you will get the कति आयो त? 2304. 2304 equal to h square. Therefore h is equal to root under 2304. यसलाई रुट अन्डर हाल्नुभयो भने you will get the answer 48 है। यसको हाइट कति आयो त? 48 feet. Hence the required vertical height is 48 feet भनेर हामीले लेख्न पाइयो। Find the volume. अब भर्टिकल हाइट आइसकेपछि त we can easily find out the volume. 3 नम्बरमा क्वेसन के भनेको छ त? भोल्युम इङ्क हालौँ है। Volume V equals to 1 by 3 pi r square into h. 1 by 3 pi भनेको 22 by 7, radius is कति आयो त? 14 को स्क्वायर इन्टु हाइट कति आयो त? 48 है। सो पत्ता लगाऊँ, 22 इन्टु 14 को स्क्वायर इन्टु 48, माथिको मल्टिप्लाई गर्नुभयो भने you will get the answer 206976 divided by 2 3 7 जा 21। यसलाई 21 ले डिभाइड गर्नुहोस् and you will get the 98,000 9856 cubic feet है। भोल्युम भनेको के हुन्छ त? जहिले पनि क्युबिक फिटमा हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, hence the required volume of the cone is 9856 cubic feet भनेर हामीले लेख्न सक्छौँ है। यसरी हामीले क्वेसन जति पनि सल्भ गर्न सक्छौँ, स्टेप चाहिँ फर्मुला थाहा पाउनु पऱ्यो। त्यस्तै गरी अब एसईईमा सोधेको क्वेसन हेरौँ होइन, कम्बाइनवालै छ केही होइन, कम्बाइनवाला धेरै क्वेसन सोधेको छ। सो हामीले एकचोटि बेस कन्सेप्ट बुझ्यो भने तपाईँले जतिसुकै क्वेसन पनि गरेर मजाले देखाउन सक्नुहुन्छ हो। फिट स्क्वायर यो गरिदियो भने फिट यही छ भने यसको कति होला रेडियस हाइट पत्ता लगाउनु होला है। सो ल, यो चाहिँ क्वेसनलाई म यही मेटिदिन्छु, एकचोटि सर हेर्नुहोस् र अर्को क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। Okay, let's see the question. Class 10 का question is saying that class 10 का एकजना विद्यार्थीले metallic solid which is in the shape of cone, आइसक्रिमको सेपमा बनाइदिएको छ अरे। एउटा मेटालिक सोलिड जुन चाहिँ मेटलले बनेको एउटा सोलिड बनाइदिएको छ है। यो एसईईमा क्वेसन सोधेको छ। सो जसमा के दिएको छ त? यो मेटालिक सोलिडको डायमिटर, यो सोलिडको डायमिटर 6 सेन्टिमिटर छ र यसको भर्टिकल हाइट 10 सेन्टिमिटर छ भने what will be the slant length, slant height कति होला भनेर क्वेसन चाहिँ पत्ता लगाऊ। Find the volume CSA and TSA. यसको सिएसए र टिएसए कसरी पत्ता लगाउन सक्नु? यहीँबाट कस्ट एस्टिमेसनको क्वेसनहरू सोध्छ। म इजिली यतिको एक्सप्लेनेसन गरिदिन्छु, यहाँबाट जे जस्तो पनि प्रब्लम आउँछ त्यो सबै प्रब्लमहरू तपाईँहरूले इजिली सल्भ गर्न सक्नुहुन्छ है। So the first question is given है। सो पहिला हेरौँ, let's see diameter given के के दिएको छ त हामीलाई? Diameter given, diameter is equal to D is equal to 6 centimeter. So radius कति होला त? रेडियस भनेको जहिले पनि यसको आधी हुन्छ, यानि 6 बाई 2 गर्नुभयो भने 3 सेन्टिमिटर रेडियस आइ नै हाल्यो है। हरेक क्वेसनको तपाईँले छुट्टै छुट्टै मार्क्स पाउनुहुन्छ। अर्को भनेको also given the vertical height. Vertical height कति दिएको छ त? यहाँ चाहिँ बराबर 10 सिएम। त्यसो भए स्ल्यान्ट लेन्थ के होला? What is the formula to use the find the formula of slant length? मैले के भनेको थिएँ? यहाँबाट एउटा ड्र गर्नुभयो भने, पर्पेन्डिकुलर ड्र गरौँ भन्यो भने, पर्पेन्डिकुलर ड्र गऱ्यो भने एउटा कोनको रिलेसन के हो रे? त्यो ट्रेङ्गलको रिलेसन के हो? H square equal to P square plus B square. Now we know the formula है। सो पहिला स्ल्यान्ट लेन्थको लागि फर्मुला हामीलाई के थाहा छ त हेर्दै जाऊँ। L square equal to h square plus r square. यही त फर्मुला रिलेसन, यही फर्मुलाबाट हामी जे पनि डिराइभ गर्न सक्छौँ। यल थाहा छैन, h square equal to 10 को स्क्वायर प्लस 3 को स्क्वायर, यानि you will get the answer कति आउन सक्छ? पोइन्टमै आउन सक्ला होइन। यो फर्मुला भयो। सो 10 स्क्वायर प्लस 3 को स्क्वायर गरौँ, 100 प्लस 9 यानि 100 कति आयो? 9। Therefore L equal to root under 109 गर्नुभयो भने you will get the answer. Let's see the root under 109 if you do and you will get the answer 10.44.
10.44 cm है। फाइन्ड the volume. यसको भोल्युम कसरी पत्ता लगाउने हो भन्दाखेरि बाबु हेरिहालौँ है। सो बी नम्बरको लागि सोल्युसन है। भोल्युम पत्ता लगाउने भनेको यसको दुईटै कम्बाइन्ड सोलिडको भोल्युम पत्ता लगाउने। यहाँ हेरिहाल्नुहोस्, हेमिस्फियरको लागि भोल्युम पत्ता लगाउने के हो त? 2/3 पाई आर क्युब है। तर स्फियर आयो भने, एउटा फुल स्फियर आयो भने यसको भोल्युम पत्ता लगाउने के हो त? 4/3 पाई आर क्युब। तर यसको ठ्याक्कै आधी काटेर, यसरी आधी काटेर दियो भने that is called hemisphere. यो सर्कलको एउटा आधी हो हैन, एउटा हेमिस्फियरको एउटा फुटबलको आधी भागलाई हामीले के भन्छौँ त? हेमिस्फियर है। सो हेमिस्फियरलाई यसलाई डिभाइड बाई 2 गर्यो भने 2 2 क्यान्सल, 2 2 2 2 जा के भयो त? यही स्फियरको फर्मुलाले डिभाइड बाई 2 गरे त हो। डिभाइड बाई 2 गऱ्यो भने के हुन्छ? डिभाइड बाई यसरी 2 गऱ्यो भने 2 2 जा 4, यानि 2 पाई आर क्युब है। 2/3 पाई आर क्युब चाहिँ फर्मुला बन्यो है। सो हेमिस्फियरको फर्मुला के हो त? यसमा इन्टु 2 गरिदिने हो स्फियरमा, हेमिस्फियरमा। हेमिस्फियर भनेको 2/3 अनि स्फियर भन्ने भने 2 को डबल 4, यानि 4/3 पाई आर क्युब चाहिँ फर्मुला भयो। त्यसो भए volume of the given solid, volume of solid is equal to volume of cone plus volume of hemisphere. कोनको volume निकाल्ने फर्मुला के हो बाबु? 1/3 पाई आर स्क्वायर इन्टु एच plus यसको के भयो त? 2/3 पाई आर क्युब है। यो चाहिँ हाम्रो फर्मुला भयो। त्यसो भए what is the relation? 1/3 पाईको भ्यालु हालिदिउँ। पाई भनेको 22/7, सरी, are भनेको रेडियस भनेको कति छ त? What is the radius is given? 3 को स्क्वायर इन्टु यसको भर्टिकल हाइट कति दिएको छ त? 10 प्लस 2/3, फेरि पाई भनेको 22/7 इन्टु are भनेको 3 को क्युब। कहिले पनि हतार गर्नु हुँदैन, किनभने जब तपाईँहरूले हतार गर्नुभयो भने you will get the wrong answer. So माथिको माथि मल्टिप्लाई गरिदिउँ। 22 इन्टु 3 को स्क्वायर कति भयो त? 9 into 10 divided by 3 7 जा 21 प्लस, स्टेप बाई स्टेप गर्नु है, क्यालकुलेटरमा धेरैजना स्टुडेन्टले फटाफट गर्छ अनि सबै मिस्टेक उल्टो सुल्टो गरिदिन्छ। 2 इन्टु 22 इन्टु 3 को स्क्वायर 9 बाई 21। यो लाइक टर्म छ भने एउटै लेखिदिने हो कि नै, अथवा सर म छुट्टै छुट्टै लेख्छु भन्न पनि पाइयो हो। सो 22 इन्टु 9 इन्टु 10 कति भयो त? 90। You'll get the answer कति आयो त? 980 by 21 plus 44 into 9 गर्नुभयो भने you'll get the answer 396 by 21। यो दुईटा सेम छ भने, लाइक टर्म छ भने मैले के भन्न सक्छु त? देखिएछ, लाइक टर्म छ भने एउटै लेख्नुहोस्, यो दुईटाले प्लस गर्नु, 1980 प्लस 396 डिभाइड बाई 21 है। सो पहिला त्यसलाई जोडौँ, जोडेर मात्रै लास्टमा तपाईँले डिभाइड गर्ने है, नभए you will get the answer wrong. यसको एन्सर कति आयो त? 2376 and if you divide by 21 and you will get exactly answer हामीले, सरी, डिभाइड बाई 21 गरौँ and your answer is 113 है, 113 मात्रै रहेछ। 3 को यहाँ क्युब छ है, 3 को क्युब भनेको 27, सरी ओ my God, 27 गर्नुहोस् अनि 2 इन्टु 44 इन्टु 27 गर्नुभयो भने you will get the answer 1188 पो आउँछ यार, 1188 है। सो यो के हुन्छ त फरक, 1188 मा प्लस गरौँ 1980, माइनर माइनर मिस्टेक पनि कति धेरै हुन्छ क्या, and you will get the answer 3168 divide by 21 गर्नुभयो भने 150.85 क्युबिक सेन्टिमिटर है। So hence the required volume is, required volume भनेर हामी लेख्न सक्छौँ। Therefore the volume of solid is, volume of given solid V is equal to volume of solid V is equals to 150.85 cubic centimetre है। त्यसै बिस्तारै गर्नुहोस्, त्यस्तो केही आत्तिनु पर्दैन। तपाईँले होइन सर म डाइरेक्ट गर्छु भने के गर्ने, यहीँबाट गर्ने है। डाइरेक्ट निकाल्ने फर्मुला भन्नु 22 लेख्नुहोस्, 22 इन्टु 3 को स्क्वायर इन्टु 10 है, एन्सर आउने, डिभाइडेड बाई 3 इन्टु 7 गर्दाखेरि के हुन्छ, ब्राकेट हालिदिने, 3 इन्टु 7 गर्नुहोस् अनि ब्राकेट क्लोज। कति आयो त डाइरेक्ट यसको भोल्युम कति आयो त, भोल्युम अफ कोन 94 तपाईँले निकाल्नु भयो, 94.28 प्लस यसको भोल्युम निकाल्दाखेरि 2 इन्टु 22 इन्टु 3 को क्युब, 3 को क्युब गर्दा डिभाइडेड बाई फेरि 21 गर्दाखेरि you will get the answer कति आयो त 56.57। यसको कति आयो त 56.57। अब दुइटै जोड्नु भयो भने you will get the answer है, 150.57, you will get the 150.85 चाहिँ एन्सर आउँछ है। यसरी डाइरेक्ट निकाल्न पनि पाएँ। नाइ सर म एकदम बिस्तारै गर्छु तर विदाउट मिस्टेक गर्छु भने नि स्टेप बाई स्टेप गर्ने, पहिला माथिको माथि मल्टिप्लाई गर्ने डिभाइड बाई 21, माथिको माथि मल्टिप्लाई डिभाइड बाई 21। यसलाई अब ठ्याक्कै एक्ज्याक्ट यसलाई डिभाइड गरेर एक्ज्याक्ट यहाँ एन्सर लेखे पनि भएन, म सर लाइक टर्म्स गरेर गर्दा पनि केही फरक पर्दैन। यसलाई मैले डाइरेक्ट एन्सर लेख्न पनि पाइयो। 1980 डिभाइडेड बाई 21 लेखेर यसलाई मैले 94.28 लेख्न पनि पाइयो, अनि यसलाई लेखेर अनि प्लस लास्टमा गरे पनि पाइयो है। डिभाइडेड बाई 21 गरेर तपाईँले 56.57 लेख्न पनि पाइयो। यो दुइटाले जोड्यो भने will get the 150 है। यसरी एन्सर चाहिँ हामीले निकाल्न सक्छौँ। त्यसो भए अब हेरौँ त सिएसएस र टिएसए कसरी निकाल्ने। यो त हामीले निकाल्यो भोल्युम है। कहिलेकाहीँ यही कुरालाई के भनिदिन्छ भन्दाखेरि तपाईँलाई यो आइसक्रिम हो रे, सपोज यो आइसक्रिम हो, सो त्यो आइसक्रिममै अब हेर म कस्ट इस्टिमेसनको कुराहरू म सिकाइदिन्छु है अहिले। यो यसको भोल्युम कति आयो त 150.85, भोल्युम कति आयो 150.85 आयो। Volume equal to 150.85 cubic centimetre. So suppose यो आइसक्रिम पनि यस्तै हुन्छ कि नै, आइसक्रिमलाई यस्तै सिधा पार्दा पनि सपोज यो आइसक्रिमलाई भर्नको लागि the rate of filling the ice cream, यो भित्र आइसक्रिम भर्नको लागि रेट कति छ त, rate is equal to 5 per cubic centimetre. एक क्युबिक सेन्टिमिटर भर्नको लागि 5 रुपिज राख्छ भने रुपिज 5, आरएस रुपिज 5 छ भने टोटल यति 150 क्युबिक सेन्टिमिटरलाई भर्नको लागि कति पैसा लाग्ला भनेर क्वेसन सोधिदिन्छ। अथवा यदि रेट is equal to, अलिक कम लेख्छु, rate is equal to rupees 0.85 per cubic centimetre है, 0.85 रुपिज लाग्यो अरे, यानि जम्मा 85 पैसा लाग्यो एक क्युबिक सेन्टिमिटर भर्नको लागि भने टोटल कस्ट आइसक्रिमको कति पर्ला भनेर क्वेसन चाहिँ सोधिन्छ। टोटल कस्ट भनेको कस्ट इस्टिमेसन भनेको जहिले पनि रेट इन्टु भोल्युम गरिदिने। रेट कति छ त रुपिज 0.85 इन्टु भोल्युम कति छ त 150 क्युबिक सेन्टिमिटर त आइसक्रिम भर्नु पर्यो, किनभने यो त सबै स्पेस भर्नु पर्यो किन, यसको टोटल भित्री स्पेस भनेको यो भोल्युम हो क्या। भित्री स्पेस कति छ 150.85 क्युबिक सेन्टिमिटर छ। सो 150 पोइन्ट यो रेटले आइसक्रिम भर्यो भने 150.85मा, 150.85मा तपाईँले 0.85 रुपिजको दरले भर्नुभयो भने कति रुपिज यो आइसक्रिमको पर्ला भनेर 128.22 रुपिज चाहिँ आइसक्रिमको भर्छ है। यसरी चाहिँ कस्ट इस्टिमेसन यहीँबाट क्वेसन यसरी झुकाइदिएको छ, कस्ट इस्टिमेसनको क्वेसनहरू सोधेको छ है। सो आइसक्रिमको कुरा यो भयो। अर्को क्वेसन के भनेको छ त फाइन्ड अब सिएसए टिएसएमा कस्ट इस्टिमेसन भनेको यही त हो, रेट इन्टु जे छ त्यही गरिदिने है। ल अब हेरौँ अर्को कुरा। अब निकालौँ हामीले के, भोल्युम निकाल्ने नै हाल्यो। भोल्युम निकालिसकेपछि अब केमा जाऊँ त हामी, अब सिएसए। र सिएसए यसको निकाल्ने बेलामा बाबु कसरी जोड्ने त, सिएसए इक्वल टु सिएसए र टिएसए यसको के हुन्छ त बराबर हुन्छ। सिएसए र टिएसए के हुन्छ त यसको बराबर हो। एउटा यो आइसक्रिम अथवा कोन यस्तो यो हेमिस्फियर भएको कोनको सिएसए र टिएसए जहिले पनि के हुन्छ त बराबर हुन्छ। कसरी बराबर हुन्छ भने यो कर्भ सर्फेस एरिया र यहाँ अर्को बेसहरू छँदै छैन, त्यही भएर अरू बेसै जोड्न मिल्दैन। बुझ्नुभयो कि नै? सो यहाँ एउटा कोनमा के हुन्छ त बेस हुन्छ सर्कल। यो सर्कल के हुन्छ भन्दाखेरि जब तपाईँले कम्बाइन गर्यो यो खोक्रो भइदिन्छ कि, यो खोक्रो भइसकेपछि त्यहाँ बेसै छैन, अर्को बेसी नै भइसकेपछि के हुन्छ यसको कर्भ सर्फेस एरिया वरिपरिको क्षेत्रफल र टोटल क्षेत्रफल के भइदिन्छ त बराबर। सो कसरी निकाल्नु पर्ने फर्मुला त यसको सिएसए दुइटै, यसको टिएसए कति हो, हेमिस्फियरको टिएसए निकाल्ने फर्मुला के हो, सिएसए निकाल्ने formula 2 pi r square, 2 pi r square।
प्लस यसको निकाल्ने फर्मुला के हो त? पाई आरएल। यसको सिएसए जोड्यो। किन हामीले कोनको सिएसए किन जोड्यो भन्दाखेरि कोनमा मैले के कोनको टिएसए को निकाल्नको लागि त यो सर्कल हुनु पर्यो। यो सर्कल छुट्टै भइदिया भए के हुन्छ त? यो सर्कल छुट्टै भइदिया भए हामीले पाई आर स्क्वायर जोड्नु पर्थ्यो, बेस एरिया जोड्नु पर्थ्यो सिएसए को, टिएसए को र एउटा सिएसए। तर यहाँ के भइदिन्छ त? हामीले बेस किन जोडेनौँ भन्दाखेरि जब यो बनाउँदाखेरि, यो कोनिक सेल बनाउँदाखेरि यो भित्र खोक्रो हुन्छ कि तल सर्कल हुन्छ भन्ने नबुझ्नु। के हुन्छ भन्दाखेरि यसरी आइसक्रिम निकाल्दाखेरि माथि आइसक्रिम भयो भने भित्र के हुन्छ त? सर्कलको एउटा बेस हुन्छ त? हुँदै हुँदैन। सो यसरी सम्झिने, यसको सिएसए र टिएसए के भइदिन्छ त? बराबर हुन्छ। सो फर्मुला के हो त? 2 pi r square plus pi r L भन्ने फर्मुला चाहिँ सबैले नोट गरेर राख्नुहोस्। अनि त्यसपछि हामी के गर्छौँ त? अगाडि जान्छौँ, सो that अरू क्वेसनहरू के के छ सल्भ गर्दै जाऊँ है। Okay, then let's solve the formula है। यो फर्मुलाले सिएसए अथवा टिएसए निकाल्नु। We know that, we know the formula, हामीलाई थाहा छ फर्मुला। सिएसए इक्वल टु, पहिला सिएसए निकालौँ। CSA equal to pi r square, 2 pi r square plus pi r L है। ल ल, यसको सिएसए के भयो त? 2 into 22 by 7, R कति छ त? 3 को square plus 22 by 7 into R भनेको कति छ त? 3। एल मैले कति निकालेको थिएँ कि कस्तो भेट्छ सेट। स्ल्यान्ट लेन्थ कति निकालेको थिएँ त? 10 स्क्वायर प्लस 3 स्क्वायर गरिदिउँ न, रुट अन्डर 109 गर्नुभयो भने 10 पोइन्ट, स्ल्यान्ट लेन्थ कति थियो अरे यसको? यो चाहिँ स्ल्यान्ट लेन्थ 10.44 छ है। ल 10.44। Okay, let's solve the 2 into 22 into 3 को स्क्वायर 9 बाई 7, कति धेरै बाक्लो लेखेँ यार, plus 2 into 3 into 10.44 divided by 7, and if you do here multiply, ल गरौँ है, 29 divide by 7 यो चाहिँ 56.57 आयो, प्लस यसले मल्टिप्लाई गरौँ 22 into 3 into 10.44 divide by 7 कति 98.43 प्लस यसमा 56.57 कति आयो त? 155 cm square है। Therefore hence the required CSA, therefore CSA equals to TSA दुईटै कति आयो त? 155 cm square चाहिँ आयो। अब अर्को क्वेसन के सोधिन्छ? अब मेटालिक सोलिडको पनि क्वेसन गरिहालौँ। यदि रेट यो मेटालिक सोलिडलाई पेन्ट गर्नको लागि, पेन्ट गर्नको लागि कस्ट कति छ त? Rate of painting, rate of paint, यसलाई पेन्टिङ गर्नु पर्यो अरे, के गर्नु पर्यो त? पेन्ट गर्नको लागि रेट कति छ त? रुपिस 25 पर क्युबिक cm square है। एक क्युबिक सेन्टिमिटर स्क्वायर पेन्ट गर्नको लागि, एकदम कलरिङ पेन्ट गर्नको लागि 25 क्युबिक सेन्टिमिटर छ भने यसको टोटल कस्ट कति पर्ला? यो मेटालिक सोलिडको लाई पेन्ट गर्नको लागि टोटल कस्ट कति पर्ला भन्ने क्वेसन सोधिन्छ। So total cost is equal to per cubic cm square हो है। एक सिएम स्क्वायरलाई पेन्ट गर्नको लागि 25 रुपिस पर्छ भने टोटल कस्ट निकाल्दाखेरि जहिले पनि मैले के भनेको थिएँ त? टोटल कस्ट भनेको रेट इन्टु सिएसए र यसको टिएसए भोल्युम बराबरै हुन्छ। पुरा सतह, यसको पुरै सतहको क्षेत्रफललाई अथवा के भन्छ सिएसएलाई मात्रै कभर गर्न, यसको सर्फेस एरियालाई कभर गर्नको लागि कति पैसा चाहिएला भनेर क्वेसन सोध्यो भने, जे सोधे पनि रेट इन्टु सिएसए अथवा टिएसए गरिदिने है। सो रेट इन्टु सिएसए अथवा टिएसए गर्नुभयो भने रेट कति छ त? 25 रुपिस 25 इन्टु एक सेन्टिमिटर स्क्वायरको, सो 155 क्युबिक सेन्टिमिटर त उसले पेन्ट गर्नु पर्यो। 155 इन्टु 25 गर्नुभयो भने 155 into if you do the 25 will get the answer 3800 rupees 3875। यति चाहिँ खर्च लाग्ला है, 3875 भनेर क्वेसन सोधेको छ। यसरी हामीले कस्ट इस्टिमेसनको कुरा पनि निकाल्न सक्छौँ। कस्ट इस्टिमेसन भनेको सिएम स्क्वायर छ भने सिएसएले गरिदिने, कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि अरूमा कुनै कुनैमा सिएसए युज गर्छौँ हैन, त्यो क्वेसनहरू पनि हामीले इजिली एक्सप्लेनेसन त्यो क्वेसनहरू पनि लिएर गरौँला। So don't worry. ल अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन पनि एकदम रमाइलो खालको छ। अर्को क्वेसन के भनेको छ भन्दाखेरि यो दिएको मेटालिक सोलिड छ, मेटालिक सोलिड यो दिएको के छ अरे, एउटा मेटालिक सोलिड भनेको मेटलले बनेको सोलिड हो। यो मेटालिक सोलिडलाई के गर्यो त एकदम तताइयो र पग्लाइदियो, मेल्ट गरिदियो। मेल्ट भनेको के हो त एकदम पानी लिक्विडको सेपमा बनाइदियो र मेल्ट गरेर यसलाई सिलिन्डर बनायो। के बनायो त मेल्ट गरेर यसलाई यसरी सिलिन्डर बनायो, सिलिन्डरको सेप दियो। यही मेटेरियललाई युज गरेर है, यो मेटेरियललाई युज गरेर यसले सिलिन्डर बनाइदियो। जसको रेडियस कति छ त, यो सिलिन्डरको रेडियस कति सेन्टिमिटरको छ त 3 सेन्टिमिटरको छ भने यो सिलिन्डरको हाइट कति हाइटको सिलिन्डर बन्ला भनेर क्वेसन सोधिएको छ, कति हाइटको बन्ला। So we know that for the cylinder, cylinder बन्ने बेलामा के हुन्छ त दुईटैको भोल्युम यहाँ जे यसको जे मेटेरियल छ त्यही मेटेरियललाई चाहिँ युज गर्यो, अरू केही बाहिरबाट थपथुप गरे हुन्छ त गरेकै हुँदैन, किनभने अरू केही मेटेरियलै छैन। यही मेटेरियललाई युज गर्नु भनेको के हो त volume of the cylinder, volume of cylinder is always equals to the volume of solid. सोलिडको भोल्युमसँग के भइदिन्छ त बराबर हुन्छ। सो सोलिडको भोल्युम कति आएको थियो त 150.57 यति नै आएको थियो हो कि नै, अघि हामीले निकालेको थियो 150.57 थियो है। ल त्यसो भए भोल्युम अफ सिलिन्डरको फर्मुला के हो हालिदेऊ, पाई आर स्क्वायर इन्टु एच हो। पाईको भ्यालु कति छ त 22/7, रेडियस कति छ त यसको रेडियस सिलिन्डरको 3 को square into height equal to 150.57 आएको थियो भोल्युम है। अघि मैले भर्खर त निकालेको थिएँ त। यो 7 डिभाइडको के भइदिन्छ त मल्टिप्लाई 22 इन्टु 3 को square 9 into h equal to 150.57 into 7, therefore h equal to 150.57 into 7 र यसलाई डिभाइड गर्नुभयो भने तपाईँले 22 इन्टु 9 है, यसलाई ब्राकेट हालेर डिभाइड गर्नु होला है, otherwise you will get the wrong answer. Bracket हालिएन भने 7लाई मात्रै 22ले डिभाइड गर्छ, यो 9 चाहिँ जस्ट उल्टो मल्टिप्लाई गरिदिन्छ है। सो 150 इन्टु 0.57 इन्टु 7 तपाईँले डाइरेक्ट डिभाइड गरिदिनु भयो भने 22 इन्टु 9 9 एक्ज्याक्ट चाहिँ रङ एन्सर भइदिन्छ है। त्यही भएर मैले के भन्छु त इन्टु 7 गर्नुभयो भने डिभाइड गर्ने अनि ब्राकेट हाल्ने, स्मल ब्राकेट हालेर 22 इन्टु 9 अनि फेरि स्मल ब्राकेट क्लोज गरिदिने अनि you will get the answer, exact answer हामीले निकाल्न सक्छौँ है। सो कति हाइट यसको आयो त 5.32 यति सिएमको हाइट, यति 5.3 cm 32 cm height of cylinder हुन सक्छ है। Height of cylinder, therefore required height of cylinder is equal to सिलिन्डरको height कति हो त 5.32 सेन्टिमिटर चाहिँ हो भनेर चाहिँ हामीले गर्न सक्छौँ। बुझ्नुभयो कि नै? सो त्यस्तै गरी म एउटा तपाईँहरूलाई यस्तै क्वेसन दिन्छु, यो क्वेसन सब यस्तै हुन्छ है, अनि एउटा क्वेसन बनाइदिन्छु, तपाईँहरूले सल्भ गर्नु होला है। र यो क्वेसन सल्भ गर्नुभयो भने you will get the केही न केही बेस र कन्सेप्ट हाम्रो एकदम बिल्डअप हुन्छ। बिल्डअप भइसकेपछि हामी एकदम स्ट्रङ भइदिन्छौँ है। सो यसमा के हुन्छ त यो खोक्रो भइसकेको हुन्छ है, यो के हुन्छ त यो भित्र खाली हो के, it means that यो जब मेटालिक सोलिड बनाउँछ नि यो चाहिँ यसरी हेमिस्फियर लगाइदियो, यसलाई एउटा डट डट चिन्ह मात्रै दिएको है, जसमा के हुन्छ त यसको डायमिटर कति दिएको छ त यहाँदेखि मैले डायमिटर बनाइदिएँ, कति डायमिटर राखिदिउँ यसलाई है, यो ओ भन्ने सेन्टर 10 सेन्टिमिटर है, 10 सेन्टिमिटर राखिदिएँ। यसको भर्टिकल हाइट कति दियो मैले त 12 सेन्टिमिटर, 12 सेन्टिमिटरको भर्टिकल हाइट दियो भने फाइन्ड the यसको स्ल्यान्ट लेन्थ कति होला। यो त भर्टिकल हाइट पो यो पो भयो 12, यो 12 भयो, यो slant length L equal to what, slant length निकाल्नु होला है। त्यसपछि भोल्युम निकाल्नु, सिएसए टिएसए निकाल्नु र यसलाई यदि सिलिन्डरमा एउटा कन्भर्ट गरियो, जसको सिलिन्डरको हाइट कति छ त मैले राखिदिएँ एउटा सिलिन्डरको हाइट 3.5 सेन्टिमिटर रेडियस भएको सिलिन्डरमा कन्भर्ट गरेँ है, अथवा ल 4 सेन्टिमिटरको राखौँ, 4 सेन्टिमिटरको हाइट अफ सिलिन्डरमा कन्भर्ट गरेँ भने 4 सेन्टिमिटर रेडियसको सिलिन्डरमा कन्भर्ट गरेँ भने सिलिन्डरको हाइट कति होला भनेर क्वेसन चाहिँ मैले सोधेँ। यो क्वेसनलाई मजाले यतिको प्र्याक्टिस गर्नुहोस् कि यहाँबाट जतिसुकै रिलेटेड क्वेसन आओस् तपाईँहरूले इजिली ट्याकल गर्न सक्नुहुन्छ कि। सो किनभने क्वेसनहरू हरेक क्वेसनहरू हामीले इजिली ट्याकल गर्न सकिन भने, प्र्याक्टिस गर्नु भएन भने will not be perfect है।
तपाईँले केही कुराहरू एकदम लगातार रूपमा सिक्नु भएन, एउटा क्वेसन गरिदिनु भयो, छोडिदिनु भयो भने पर्फेक्ट हुँदैन है, कन्फिडेन्स बिल्डअप हुँदैन। So for the confidence you have to do practice. जति सकिन्छ आफूले ट्याकल क्वेसन गर्नको लागि क्वेसन प्र्याक्टिस गर्नुहोस् है। सो अर्को क्वेसन हेर्नु र यो खालको क्वेसन पनि सल्भ गरिदिउँ है। के भनेको छ त एउटा यसले क्वेसन के भनेको छ त, एउटा कोन छ अरे हो। यो कोनको यो जुन बेस छ नि, यसको सर्कमफ्रेन्स कति छ त? 22 मिटर सर्कमफ्रेन्स भएको हैन। यसको बेस जुन कोनको बेस हुन्छ नि, if the TSA of cone with base of circumference, यो बेसमा भएको सर्कमफ्रेन्स 22 मिटर छ र टिएसए कति छ त, is TSA कति छ त 148 होल 1/2। यो 148 होल 1/2 को मिनिङ के हो त? 148, यो र यो क्रस मल्टिप्लाई हुन्छ into 2 plus 1 divide by 2 गर्नुभयो भने you will get the answer 148.5। So पहिला मल्टिप्लाई गर्नुहोस्, 148 इन्टु 2 गर्नुहोस्, 296 आयो। फेरि प्लस 1 गर्नुहोस्, 297, 297 बाई 2 गर्नुभयो भने के कति एन्सर आउन सक्छ, कति आउन सक्छ त? 148.5 है। So find the radius, vertical height and volume कसरी यस्तो पत्ता लगाउने हेरौँ है। So given TSA is equal to के छ त? 148 होल 1/2 भनेको 148.5 चाहिँ मिटर स्क्वायर छ हो। Now we note the TSA को फर्मुला के हो त? Pi r into r plus L है, pi r into r plus L। ल हेरौँ, पहिला सिएसए रेडियस पनि थाहा छैन हामीलाई, स्ल्यान्ट लेन्थ पनि थाहा छैन भने हेरौँ है। Also circumference of the base, circumference कति दिएको छ त? 22 मिटर दिएको छ भने we know that circumference is equal to 2 pi r है, 22, 2 into 22 by 7 into radius is equal to 22 or 44 into radius is equal to 22 into 7 divide multiply भयो। So radius is equal to 22 into 7 by 44 गर्नुभयो भने you will get the answer कति आउला त हेरौँ है। 7 डिभाइड बाई 44 गर्नुभयो भने 22 into 7 divide by 44 will get the answer 3.5 चाहिँ कति आयो त? मिटर आयो। 3.5 चाहिँ यसको कति हो त? रेडियसको मिटर। बुझ्नुभयो? ल अर्को क्वेसन के भनिदिन्छ त? अर्को क्वेसन हेरौँ है। So find the slant length, vertical height, radius आयो, हामीलाई स्ल्यान्ट लेन्थ त थाहा छैन। स्ल्यान्ट लेन्थ थाहा नहुनु भइन्जेलसम्म अब के गर्नु पर्यो त? पत्ता लगाउँ। We know that TSA is equal to के हो त? यसको base area pi r square plus CSA, pi r L भनेको के हो त? सिएसए त हो। हो। सो यसमा हामीले के के गर्न सक्छौँ? पाई आर स्क्वायर प्लस हेरौँ है, हालौँ न त 148.5 is equal to यसमा पाई आर कमन तान्ने, pi r into r plus L है। पाई भनेको 22 by 7 into r भनेको कति आयो त? 3.5 into 3.5 plus L आयो है। सो 148.5। सो यो डिभाइडको के भइदिन्छ त? मल्टिप्लाई। यो दुइटा मल्टिप्लाई छ भने यता आएर के हुन्छ त? डिभाइड, 3.5सँग डिभाइड is equal to के भयो त? 3.5 plus L. So divide गरौँ है। So 148.5 into 7 and divided by bracket हालिदिउँ 22 into 3.5, bracket हाल्नु मलाई ब्राकेट क्लोज गर्नु। अनि कति आयो त? यो 13.5 आयो। 13.5 इक्वल टु 3.5 प्लस एल। र यसलाई सल्भ गरौँ। एल इक्वल टु 13.5बाट यो प्लस यता गएर माइनस हुन्छ, they will get the answer 10 cm। एलको value कति आयो त? 10 cm चाहिँ आयो। अब क्वेसन के छ त? एल आयो भने अब भर्टिकल हाइट कति होला? We know that now using the relation, using formula, हामीलाई के थाहा छ त? युजिङ the के रिलेसन छ अरे भर्टिकल हाइटको है? L square equal to h square plus r square हो। एल स्क्वायर कति आयो त? 10 को स्क्वायर, हाइट थाहा छैन, रेडियस कति हो त? 3.5 को स्क्वायर, यो रेडियस यता ल्याएर घटाइदिउँ, माइनस 3.5 को स्क्वायर इक्वल टु h square. So if you subtract 10 square minus 3.5 को स्क्वायरको घटाम माइनस 3.5 को square and you will get the answer 87.75 equal to height square. Therefore height is equal to के हुन्छ त? रुट अन्डर 87.75 गर्नुस् है।
यो स्क्वायर हट्दाखेरि रुट अन्डर हुन्छ एन्ड if 9 point कति आयो त? 9.36 मिटर है। So therefore the required height यसको कति आयो त? यो कोनको अब हेरौँ है, रेडियस कति आयो त? 3.5, स्ल्यान्ट लेन्थ कति आयो? 10, र यहाँबाट हाइट कति आयो त? 9.36। यति भइसकेपछि त हामीलाई इन्फर्मेसन यति त चाहियो। अब हेरौँ सिएसए टिएसए सब अब निकाल्न सक्छौँ। यो चाहिँ हामीले सल्भ गर्यौँ। अब क्वेसनले के भनिदिन्छ त? भोल्युम निकाल्नुहोस्। भोल्युम is equal to, volume भनेको के हो त? 1/3 pi r square into h हो। 1/3 पाई भनेको 22/7, रेडियस कति आएको थियो? 3.5 को स्क्वायर इन्टु भर्टिकल हाइट कति आएको छ त? 9.36। यही इन्फर्मेसन त गर्ने हो त। सबैले मल्टिप्लाइङ गरौँ, माथिको माथि अनि तलको तल। 22 इन्टु 3.5 को square into 9.36 divided by 3 into 7 गर्नुभयो भने 21। If you direct answer निकाल्न पनि सक्यो, 22 इन्टु 3.5 को square into 9.36 divided by लास्टमा 21 गर्नुभयो भने you'll get the answer 120.12 है। यसरी हामीले 120.12 क्युबिक मिटर है। सो अबको क्वेसन यसमा के के थप्न सक्छ? यो त कोन हो, यो कोनमा आइसक्रिम भर्नको लागि यदि आइसक्रिम भर्ने रेट छ के हुन्छ त? यसमा आइसक्रिम भर्ने rate R is equal to 0.99 rupees छ भने, यति रेट छ भने यसको टोटल कस्ट कति लाग्ला आइसक्रिम भर्नलाई यो कोनमा हो? सो टोटल कस्ट, मैले टोटल कस्ट निकाल्ने फर्मुला के भयो त? भोल्युम किन पर क्युबिक मिटर है, एक क्युबिक मिटर भोल्युम भर्नु। अब हेरौँ, यसमा आइसक्रिम भर्नको लागि त स्पेस चाहियो, स्पेसभित्र भर्नु परेको नि त, त्यसको लागि भोल्युम चाहिँ या क्युबिक युनिटै दिएको हुन्छ कि क्युबिक सेन्टिमिटर, एक क्युबिक सेन्टिमिटर भर्नको लागि 0.9 रुपिज लाग्छ भने टोटल कति पैसा लाग्ला भन्ने क्वेसन सोधेको छ। भोल्युम इन्टु रेट, भोल्युम कति छ त? 120.12 पर क्युबिक मिटर। क्युबिक मिटर भनेको त केही स्पेस, यसमा त एकदम ठुलो एकदम भयो क्या, यो सेन्टिमिटरमा भयो। तर भोल्युम यसरी सोध्यो भने, टिसी निकाल्नलाई सोध्यो भने भोल्युम इन्टु के गर्नु? रेट गरिदिनु है। 0 पोइन्ट इन्टु 0.9 गर्नुभयो भने you will get the answer 108 point है। 120.12 इन्टु 0.9 गर्नुभयो भने you will get the answer 108.10 है। यसरी चाहिँ हामीले पत्ता लगाउन जान सक्छौँ है। र अर्को क्वेसन हेरौँ। अर्को के क्वेसन, यहाँबाट के क्वेसन सोध्न सक्छ? सिएसए यसको निकाल भनेर क्वेसन सोध्न सक्छ है। टिएसए कति आयो त? TSA, find the CSA. CSA कति हुन सक्ला त? पाई आरएल है। पाई भनेको 22/7 इन्टु रेडियस कति छ त? What is the radius is 3.5, slant length is 10. So if you calculate 3.5 into 10, 35 into 22 divide by 7 गर्नुभयो भने एक सय कति आयो त? 110 cm square. So by high, अब अर्को क्वेसन सोध्छ है, यति सिएम स्क्वायर आयो, by how much percent TSA is more than CSA? TSA चाहिँ सिएसए भन्दा कति पर्सेन्टले बढी छ भनेर क्वेसन चाहिँ सोध्छ है। ल अर्को क्वेसनले के सोध्छ त? TSA is greater than CSA by how much percent, in percent निकाल्दाखेरि, बाई which percent निकाल्दाखेरि के गर्नु पर्यो त? टिएसए माइनस सिएसए गर्नु पर्यो। टिएसए माइनस के गर्नु पर्यो रे? सिएसए है। र जे सिएसए गर्नु, सिएसए भन्दा भनेको छ नि, जे घटाउँछु नि त्यही तल राखिदिने इन्टु 100% है। फर्मुला के हो? ठुलोबाट सानो बाई सानो इन्टु 100%। ल घटाऊँ। सो एक टिएसए कति छ त? 148.5 माइनस 110 बाई सिएसए कतिको छ त? सिएसए is 110 into जे घटाउँछु त्यही तल राखिदिने के, गाह्रै नै छैन। ठुलोबाट सानो घटाउने बाई सानो इन्टु 100%, सजिलो। This is the formula. Question सोधेको छ कम्पाउन्ड इन्ट्रेस्टमा यस्तै क्वेसनहरू सोधेको छ र मनी एक्सचेन्जमा यस्तै क्वेसनहरू सोधेको, कति पर्सेन्टले बढी छ पर्सेन्ट निकाल्नको लागि चाहिँ फर्मुला के हो त? यही हो। तर कति पर्सेन्टले सानो छ भने, सानो सोध्यो भने के हुन्छ? टिएसए तल राखिदिने है। ठुलो ठुलो माइनस सानो बाई ठुलो इन्टु 100%। कति पर्सेन्टले बढी छ भनेर क्वेसन सोध्यो कि नै? सो कति पर्सेन्टले बढी छ सिएसए भन्दा, सिएसए भन्दा कति पर्सेन्टले बढी छ भने सिएसएलाई बेस मान्यो भने तल टिएसए, टिएसए भन्दा कति लेस छ भनेर क्वेसन सोध्यो भने टिएसए तल राखिदिने है। ल अरू केही छैन, यो फर्मुला त हो, एउटा फर्मुला बेस कन्सेप्ट बनाउनुहोस्। तर म्याक्सिमम हामीले 95 देखि 99 सम्म फर्मुला भनेको यही हो। ठुलोबाट सानो बाई सानो इन्टु 100% गरिदिनु। सिएसए भन्दा केही आएन भने यो फर्मुला लगाइदिने, सिएस सानोभन्दा यतिले पर्सेन्टले बढी हो भनेर क्वेसन सोध्दै एन्सर दियर फोरमा लेखिदिने है। ल, 148.5 minus if you do the 110 into 100 है, इन्टु 100 गऱ्यो भने के हुन्छ त? 3850 बाई 110%, यानि यसलाई डेसिमलमा निकालिदिउँ, you'll get the answer 35%ले बढी हो है। Hence TSA is more than CSA भन्दा बाई 35%, 35%ले चाहिँ बढी हो भनेर चाहिँ हामीले भन्न सक्छौँ है। 3850 divide by 110 गर्नुभयो भने 35% आउँछ है। यतिको क्वेसन हामीले गर्दै जानुहोस्, अरू क्वेसन केही छैन। एउटा लास्ट क्वेसन के सोधेछ, एकदम टपिक पनि एकदम गाह्रो गाह्रो भइरहेछ, पहिला स्टप गरौँ है। अब क्वेसन यस्तो प्रकारको छ, एउटा राइट सर्कुलर कोनमा एउटा कोनमा के छ त, जसको डायमिटर 24 सेन्टिमिटर छ, टिएसए 300 पाइको फर्ममा दियो। पाइको फर्ममा दियो भने तपाईँले पाइले कन्भर्ट गरे पनि भयो, नकन्भर्ट गरे पनि केही फरक पर्दैन, पाइको भ्यालु नहालिदिने। सो यसको रेडियस कति होला त? रेडियस भनेको 24 बाई 2 गरिदिनुहोस्, डायमिटरको आधी हुन्छ 12 सेन्टिमिटर भइ नै हाल्यो हो। सो टिएसएको फर्मुला हामीले के थाहा छ त? Pi r into r plus L, यही त हो, हो कि नै? सो पाई टिएसए कति छ त? 300 पाई, पाई छ भने पाई राखिदिउँ, pi r into r plus L, आरको भ्यालु हालिदिउँ, आरको भ्यालु हामीले निकाल्यो, into 12 into 12 plus L, slant length पत्ता लगाऊँ हो। यो अब के गर्नुहोस्, यो पाई मल्टिप्लाईको यता आएर के भइदिन्छ त? डिभाइड हो। 12 pi equal to 12 plus L, pi pi काटिदिउँ, भ्यालु हाले पनि भयो नभइहाले पनि के, 300 बाई 12 गर्नुभयो भने you will get the answer 300 divided by 12 and you will get the answer 25। यो प्लस यता आयो भने माइनस हुन्छ, equal to L, therefore slant length equal to के भयो त? 25बाट 13 12 घटाउनुहोस्, you will get the answer 13 है, 13 सिएम। त्यसो भए भर्टिकल हाइट कति होला त? हामीले रिलेसन सोधिदिउँ, L square equal to h square plus r square हो। एलको भ्यालु कति हो त? 13 square equal to height कति छ त? भर्टिकल हाइट थाहा छैन, आर भनेको कति हो त? 12को square. So 13 square minus 1, यो 12 स्क्वायर 144 हो है। घटाउनु भयो भने you'll get the answer 25 equal to h square, 25 भनेको 5को स्क्वायर हो, h equal to root under 25 हाल्नुभयो भने 5 सेन्टिमिटर चाहिँ आयो भर्टिकल हाइट। त्यसो भए भोल्युम कति होला? Calculate the volume of air, यसमा कति एयर अटाउला भनेर क्वेसन सोध्यो भने त्यसको चाहिँ भोल्युम निकालिदिएँ। How much air will be occupied, कति एयर चाहिँ यसमा भर्न सक्छ भनेर क्वेसन सोध्यो भने भोल्युम निकालिदिने है। भोल्युम इक्वल टु के भयो त? 1 by 3 pi r square into h हो, 1 बाई 3 इन्टु पाई भनेको 22 by 7 into radius भनेको 12को स्क्वायर इन्टु हाइट कति आयो त? 5। So if you solve it into 12को square into 5 divided by 21 कति आयो त? 754, 754.28 cubic centimeter of air, यति चाहिँ एयर चाहिँ यसमा अटाउन सक्छ भनेर हामीले भन्न सक्छौँ। So the required volume of air can be occupied in the given cone is 754.28 cubic centimeter चाहिँ को भोल्युम चाहिँ अटाउन सक्छ भनेर क्वेसन चाहिँ हामीले लेख्न सक्छौँ। सो यसको टिएसए सिएसए निकाल्नु होला, तपाईँहरू सल्भ गरेर निकाल्नुहोस् होइन। स्ल्यान्ट लेन्थ पनि आएछ, सिएसए टिएसए र कति पर्सेन्टले टिएसए ग्रेटर हो त्यो पनि निकाल्नु होला। ओके, आजको लागि यति गरौँ, किनभने video is going to very long, धेरै लङ भिडियो पनि बनाउनु हुँदैन होइन। साथीहरूले भन्नुहुन्छ सर धेरै भिडियो लङ भयो, डाउनलोड गर्न पनि धेरै टाइम लाग्छ, so that it will be easy. र प्र्याक्टिस गर्नुहोस्, अर्को क्वेसन अर्को पार्टमा लिएर आउँला अनि भेटौँला छिटै है। Okay, see you next classes.